रमेशको साथीहरू बाइकमा हुन्छ। रमेशलाई यो देखेर आफूमाथि लज्जा महसुस गरिराखेको हुन्छ, किनकि रमेश गरिब हुन्छ। रमेशले एक दिन आफ्नो बाबालाई भन्नुहुन्छ,
बाबा, मलाई बाइक किनिदिनुस्। मेरो क्लासको सबैजना साथीहरू बाइक लिएर पढ्न आउँछ, मसँग मात्रै बाइक हुँदैन। मलाई यो देखेर एकदम लाज लाग्छ।
रमेशको बाबाले भन्नुहुन्छ,
यसमा लजाउनु पर्ने कुरा के छ छोरा? तिमी स्कुल पढ्न जान्छौ, तिमी पढाइमा ध्यान देऊ न, मोज मस्तीतिर किन लाग्छौ?
अब रमेश आफ्नो बाबाको केही कुरो नसुनिकन त्यहाँबाट ऊ हिँड्छ। अब रमेश घरमा एक हप्ता 10 दिन हुन्छ, कसैसँग बोल्दैन र खाना पनि खाँदैन। उसको बाबालाई देखेर एकदमै माया लाग्छ। रमेशको बाबा जान्छ आफ्नो मित्रलाई भेट्न, जो वित्तीय सल्लाहकार हुन्छ। उसले आफ्नो घरको सबै कुरो सुनाउँछ। वित्तीय सल्लाहकारले भन्छ, यो त अलि गम्भीर समस्या हो मित्र, अहिलेको जेनेरेसनले कहाँ हाम्रो कुरो सुन्छ र, त्यही पनि सम्झाउनु त हाम्रो दायित्व बन्छ। वित्तीय सल्लाहकारले, जो रमेशको बुबाको बच्चादेखिको साथी पनि हुन्छ, उसले सल्लाह दिन्छ कि यस्तो भन्नु। रमेशको बाबा घर आउँछ, रमेशलाई बोलाउँछ,
रमेश, रमेश, यहाँ आऊ त।
रमेश केही नबोलिकन चुपचाप लागेर बाबाको अगाडि आएर उभिन्छ। रमेशको बाबाले भन्छ,
हुन्छ रमेश, म तिमीलाई बाइक किनिदिन्छु।
यो सुन्ने बित्तिकै रमेश खुसीले उफ्रिन थाल्छ र नाच्न थाल्छ। बाबाले भन्नुहुन्छ,
तर मेरो यसमा दुईटा शर्त छ छोरा। हेर छोरा, हामी मिडल क्लास फ्यामिलीबाट आएको हो। हामीले 50,000 कमाउन वर्षौँ लाग्छ, तर यसलाई खर्च गर्न एक दिन पनि लाग्दैन या केही समयमा सकिन्छ। म तिमीलाई यो पैसा दिन्छु, तिमी यो पैसालाई बाइक किन र मोज मस्तीमा उडाउ या साथीसँग घुम, जस्तो तिम्रो धनी साथीहरूले गर्छ। र अर्कोतिर तिमी यो पैसाले केही राम्रो काम गर्न सक्छौ, आफ्नो स्किल डेभलपमेन्टमा लगाउन सक्छौ, आफ्नो सेल्फ इम्प्रुभमेन्टमा खर्च गर्न सक्छौ या कुनै काममा स्पेसलिस्ट हासिल गर्न सक्छौ। यस्तो गर्न सक्यो भने तिमीलाई कहिले पनि कसैसँग पैसा माग्नु पर्दैन। र म चाहन्छु कि तिमी सेयर मार्केटमा आफ्नो स्पेसलिस्ट हासिल गर, चार्टहरू रिड गर्नमा आफ्नो स्पेसलिस्ट बन। सबसे महत्त्वपूर्ण भनेको चार्ट पछाडिको साइकोलोजीलाई बुझ्नलाई स्पेसलिस्ट हासिल गर।
रमेशलाई आफ्नो बाबाको कुरो मनपर्छ र ऊ अब आफ्नो रुममा जान्छ र युट्युब भिडियोमा सेयर मार्केटको बारेमा हेर्न थाल्छ। स्क्रिनको अगाडि एकजनाको भिडियो आउँछ कि दिनको लाख रुपियाँ सजिलै सरङ्ग कसरी कमाउन सकिन्छ भनेर। यो देखेर रमेशलाई जिज्ञासा लाग्छ र त्यो भिडियोमा क्लिक गरिदिन्छ।
हेलो, मेरो युट्युब च्यानलमा तपाईलाई स्वागत छ। तपाई दिनको लाख रुपियाँ कमाउन चाहनुहुन्छ भने यो भिडियोलाई पोज नगरिकन हेर्नुहोला, स्किप नगर्नुहोला। के थाहा स्किप या फरवर्ड गर्नुभयो भने तपाईले हेर्न खोज्नु भएको चिज मिस हुन सक्छ कि। यदि तपाई मेरो भिडियो यहाँसम्म हेर्दै हुनुहुन्छ भने मलाई आशा छ कि यो भिडियो तपाईलाई मन पर्यो जस्तो छ। त्यही भएर म तपाईलाई आफ्नो पिएनएल एकाउन्टको स्क्रिनसट देखाउन जाँदैछु कि म दिनको लाख रुपियाँ कसरी कमाउँछु भनेर।
अब रमेशको होस उठ्छ र सोच्न थाल्छ र हिसाब पनि लगाउन थाल्छ, दिनको लाख रुपियाँ भनेपछि म केही महिनामै करोडपति, ओहो, र मैले चाहेको जे पनि किन्न सक्छु अब त।
तपाई मेरो भिडियो हेर्दा हेर्दै मेरो भिडियोको गहिराईमा हराउनुहुन्छ। त्योभन्दा पहिला म एउटा रिक्वेस्ट गर्न चाहन्छु कि प्लिज मेरो च्यानललाई लाइक र सब्सक्राइब गरिदिन नबिर्सिनुहोला। अब तपाई यदि दिनको लाख रुपियाँ साँच्चीकै कमाउन चाहनुहुन्छ भने माथि दिएको नम्बरमा तुरुन्तै कल गरी र आफ्नो सिट बुक गराइहाल्नुहोस्, किनकि अहिले यो चाडपर्वको उपलक्ष्यमा यो कोर्सको मूल्य केवल 10,000 मात्र छ। अरू बेला यसकै 50,000 लिन्छु, त्यही भएर सिट सीमित छ, छिटोभन्दा छिटो बुक गराइहाल्नुहोला। यो पर्वको उपलक्ष्यमा तपाईँले एउटा कुपन कोड पाउनुहुनेछ, त्यो टाइप गर्नुभयो भने तपाईँले स्पेसल डिस्काउन्ट पाउनुहुनेछ।
अब रमेश दगुर्दै आफ्नो बाबा कहाँ आउँछ।
बाबा, बाबा, मलाई 10,000 दिनु त, म सेयर बजारको तालिम लिन जान्छु।
बाबाले भन्छ,
ए हो र, ल ल जाऊ जाऊ। कहाँ जान्छौ? तिम्रो कोही चिनजानको छ र रमेश?
रमेशले भन्छ,
छैन, मैले युट्युब भिडियोमा देखेको थिएँ दिनको लाख रुपियाँ कसरी कमाउँछ, त्यो टेक्निकल एनालाइसिस सिक्न जाँदैछु। त्यसको लागि 10,000 चाहिन्छ र एक हप्ताको कोर्स हुन्छ।
बाबाले भन्छ,
दिनको लाख रुपियाँ? साँच्चै हो र रमेश? त्यसो भए तिमी अवश्य नै जाऊ। तर हेर बाबु, जो मान्छे दिनको लाख रुपियाँ तिमीलाई कमाउन सिकाउँछ, त्यो पनि 10,000मा एक हप्ता समय लगाएर भने त्यो मान्छे आफै किन कमाउन सक्दैन बाबु? र 10,000को लागि तिमीलाई एक हप्ता आफ्नो समय खेर फाल्दैछ र तिमी उसको न आमापट्टिको हो न बाउपट्टिको हो। हेर बाबु, कि त ऊ मूर्ख छ या त तिमीलाई उसले महामूर्ख बनाउँदैछ। सेयर मार्केटमा यस्ता कुराहरू, यस्ता टिप्सहरूको पछि लाग्नु हुँदैन। यस्ता कुराहरू चलिरहन्छ सेयर मार्केटमा, यस्ता कुराहरू साधारण हो। बरु तिमीले आफ्नो नलेज लगाएर यस्ता कुराहरूलाई फिल्टर गरेर कुन राम्रो कुरो हो, कुन नराम्रो कुरो हो, कुन मलाई काम लाग्ने हो, कुन मलाई काम नलाग्ने हो भनेर त्यसको पहिचान गरेर एनालाइज गर्नुपर्छ।
रमेशलाई बाबाको कुरो मनपर्छ र ऊ आफ्नो रुममा गएर दिन रात सेयर मार्केटको स्टडी गर्न थाल्छ र थोरै थोरै पैसा पनि लगाउने गर्छ। कहिले प्रफिट हुन्छ, कहिले घाटा हुन्छ। यस्तो गर्दा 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 गर्दै उसले 6 महिना वर्ष दिन बाबाले दिएको सबै पैसा सेयर मार्केटमा गुमाउँछ। अब रमेश यो कुरो कसरी बाबाले भन्ने त्यो डराइराखेको हुन्छ, बाबाले गाली गर्ला कि। तर हिम्मत गरेर रमेशले एक दिन आफ्नो बाबालाई सबै कुरो भन्नुहुन्छ। तर रमेशको बाबा गाली गर्नु साटो खुसी हुन्छ र भन्छ,
छोरा, मैले त सोचेको थिएँ तिमी यो पैसा केही दिनमै गुमाइदिन्छौ, तर तिमीले एक वर्ष यो पैसालाई सेयर मार्केटमा टिकाउन सक्यो। मलाई खुसी लाग्यो छोरा।
अब रमेश पनि खुसी हुन्छ। उसलाई सेयर मार्केटको नसा लागिसकेको हुन्छ र ऊ अझै सेयर मार्केटको गहिराइमा जान चाहन्थ्यो। उसको बाबा पनि खुसी थियो कि रमेश बाइक किन्ने जिद छोडिसकेको थियो र अब फाइनेन्सियल फ्रिडम कसरी हुने भनेर त्यसतिर अध्ययन गर्न लागेको थियो।